शीर्षक छ आज, God help us to complete the true dream. परमेश्वरले हामीलाई हाम्रो दर्शनहरू, सपनाहरू, हाम्रो उद्देश्यहरू पुरा गर्नमा सहायता गर्नुहुनेछ। आउनुहोस्, तपाईँ र मैले हेर्नेछौँ कि यहाँ कसरी हामीले पुरा गर्न सक्दछौँ परमेश्वरमा उहाँको असल दर्शनहरूलाई। तपाईँहरू अनि मेरो बिचमा तपाईँहरूले कतिचोटि सपनाहरू देख्नुभएको होला, उद्देश्य राख्नुभएको होला, तपाईँहरूको दर्शनहरू होला जो तपाईँको कतिचोटि पुगिरहेको हुँदैन, किनभने यो यस्तै नै हुँदछ। सपना भनेको कहिले पनि देखो पुगिहाल्नु हुँदैन। जहिले पनि सपनाको लागि समय चाहिँदछ, पर्खिनु पर्दछ, किनभने dreams are never fulfill immediately. कहिले पनि सपनाहरू अचानक पुरा हुँदैन। त्यसको लागि जहिले पनि हामीलाई समय चाहिन्छ। Because every dream have a difficulties. God use the delay to get us ready for those difficulties. जहिले पनि हामी यदि सपनाहरू देख्छौँ, हाम्रो दर्शनहरू छ भने त्यसको लागि समय लाग्दछ, किनभने जब परमेश्वर त्यसको लागि समय लिनुहुन्छ, त्यो समयलाई व्यर्थ फाल्नु हुँदैन। त्यो समयमा तपाईँहरूको लागि राखिएको कुराहरू के हो भन्दाखेरि उहाँले तपाईँलाई पर्खिन लाउनुहुन्छ। किन तपाईँलाई थाहा छ? येशू पनि त भन्ने बित्तिकै आइहाल्नु भएन नि त। परमेश्वरले पहिला अरूलाई पठाउनु भयो, सबैजनाले आफ्नो आफ्नो काम गरेर गए, अनि मात्रै येशू आउनुभयो। त्यसरी नै एउटा गर्भवती महिलाले पनि उसले चाहने बित्तिकै एकै महिनामा गर्भधारण गर्न सक्दैन। उसले जहिले पनि पुरा 9 महिना पुऱ्याउनु पर्दछ एउटा बच्चालाई जन्म दिनको लागि। उसले पुरा 9 महिना पर्खिँदाखेरि उसलाई अनुभव मिल्दछ कि नानीको हार्टबिट उसले सुन्ने गर्दछ, नानीले चलेको उसले सुन्ने गर्दछ, नानीले किक मारेको उसले महसुस गर्दछ। जब त्यो पर्खाइमा त्यो महसुसलाई थाहा पाउँछ नि, त्यो महसुसले एउटा अति नै खुसी, आनन्द दिँदछ। त्यही भएको कारणले गर्दाखेरि पर्खाइको समय कतिलाई राम्रो लाग्ने गर्दछ र कतिलाई नराम्रो। तर पर्खाइको समय चाहिँ यस्तो समय हो जुन समयमा आउनेवाला देखिएको या नदेखिएको कुराहरू त्यो कठिनाइको निम्ति तयार गर्नुहुन्छ हाम्रो परमेश्वरले। Delay by design, it means the God plan. कहिले पनि तपाईँहरूले नसोच्नुहोस् कि मैले चाहेको यो कुरा थियो तर आज पुगेन, मलाई त परमेश्वरले दिनु भएन भनेर। जे कुराको लागि पनि समय लाग्दछ, किनभने त्यो चाहिँ अघिबाट योजना गरिएको परमेश्वरको उद्देश्य हो। अनि त्यो समयमा जब हामी पर्खिँदछौँ के हुँदछ त, आउनुहोस् हेर्नेछौँ हामी। पहिलो कुरामा छ God use to delay to prepare us. परमेश्वरले जहिले पनि हामीलाई त्यो समयमा हाम्रो दर्शनहरू, हाम्रो सपनाहरू, हाम्रो उद्देश्यहरू पुरा हुनुभन्दा अगाडि हामीलाई उहाँले तयार गर्नुहुन्छ, प्रिपेयर गर्नुहुन्छ। त्यो प्रिपेयर भनेको के हो भन्नुहुन्छ भने हामीले जब जर्नीमा जाने गर्दछौँ, हामी जस्तै अमेरिकादेखि, नेपालदेखि हामी अमेरिका आयौँ, अमेरिका आइपुगेपछि हामीलाई थाहा भयो हामी कति साह्रो थाकेको थियौँ भनेर, किनभने हामीलाई त्यो अनुमान थिएन कि हामी कति घन्टा कुद्छौँ भनेर, तर यहाँ आइपुगेपछि हामीलाई थाहा भयो। त्यसरी नै जब जब हामी जर्नीमा हुँदछौँ, हाम्रो सपनाहरूलाई पुरा गर्नलाई हामी अघि बढ्दछौँ। कसैले एउटा प्रोजेक्टलाई स्टार्ट गर्छ भने त्यो प्रोजेक्टलाई बनाउनको लागि उसले विभिन्न किसिमको कुराहरूलाई पढेर जानेर उसले बनाउँदछ। त्यसरी नै परमेश्वरले पनि हामीलाई हाम्रो लक्ष्यमा पुग्नुभन्दा अगाडि प्रिपेयर गर्नुहुँदछ। त्यो प्रिपेयरले चाहिँ के गर्दछ भने sometimes the delay are the God plans to strengthen our faith and make us strong. के भन्दैछ भने यहाँनिर जब हामी पर्खदछौँ, पर्खेपछि हामीले चाल पाउँछौँ हामी परमेश्वर हामीमा कति धेरै महान हुनुहुन्छ, हामी परमेश्वरमा कति विश्वासयोग्य छौँ र प्रभु हामीमा कति विश्वासयोग्य हुनुहुन्छ र हामी प्रभुमा हाम्रो विश्वास हामी कति स्ट्रङ छौँ हामी पनि जान्न सक्छौँ। किनभने त्यो समयमा जब हामी प्रिपेरेसन गरिरहेको हुन्छौँ नि, प्रत्येक नराम्रो कुरा हुँदाखेरि त्यसलाई नराम्रै मात्रै अर्थ लिन सकिँदैन। नराम्रो कुराले तपाईँको जीवनमा कुनै न कुनै राम्रो पल र राम्रो कुरालाई पनि लेसन दिइराखेर जाँदछ। त्यसरी नै पर्खिनु भनेको चाहिँ जहिले नराम्रो मात्रै हुँदैन, तर पर्खाइले तपाईँहरूलाई असल असल महसुस गराउँछ। कतिचोटि निराश भए तापनि त्यसले तपाईँलाई परमेश्वरको नजिक जाने मौका दिँदछ। God use the delay to test us. यहाँ हेर्नुहोस्, इजरायलीलाई पनि परमेश्वरले धेरैचोटि टेस्ट गर्नुभएको थियो, किनभने उनीहरू दासत्वमा त्यत्रो समयसम्म बसे, तर उनीहरू उहाँबाट निस्किन सक्छन् या सक्दैनन्, किनभने उनीहरूको यो दिमागमा खिल गाडिएको थियो कि हामी त मिश्रको दासत्वमा छौँ, हामी यहाँबाट निस्किन सक्छौँ या सक्दैनौँ, हामीलाई कसले लाने, के गर्ने भन्ने उनीहरूको दिमागमा जहिले पनि यस्तो कुराहरू खेल्ने गर्दथ्यो। त्यसरी नै उनीहरूलाई पनि जाँच आएको छ। त्यो हो, पहिला हामी हेर्नेछौँ यहाँनिर, God used the delay to test how we will respond under the pressure and to test the loyalty and obedience. कहिलेकाहीँ किनभने उनीहरू त्यस्तो जग्गामा त बसिरहेको छन्, तर त्यो भनेको उनीहरूको काम थियो, उनीहरूले वर्षौँ गरिरहेको काम थियो, उनीहरूलाई थाहा थियो उनीहरूले के गर्नुपर्छ भनेर। उनीहरूले पहिले के अरे उनीहरूको त्यो दिमागमा आएको छ, तर यात्रामा जाँदाखेरि कति कुरा उनीहरूले सोचेको जस्तो हुँदैन, जुन सोचेको जस्तो हुँदैन त्यो कुराको लागि के उनीहरू तयार छन् त? त्यस्तै भएको थियो यहाँनिर। उनीहरू कतिचोटि हामी पहिला यहाँ हेर्नेछौँ, ड्युटेरोनोमी व्यवस्था 8:2 हेर्नेछौँ। तपाईँहरू कसैले पाउनु भने पढिदिन सक्नुहुनेछ।
तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न र उहाँका आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनुभयो सो स्मरण गर।
हेर्नुहोस् त, यहाँ प्रभुलाई थाहा थियो उहाँले कति प्रेम उनीहरूमाथि इजरायलीप्रति देखाउनु भएको छ, तर उनीहरूलाई थाहा थिएन कि त्यो जर्नीमा कति कुराहरू भएर जानु पर्दछ, कति टाइम उनीहरूले पर्खिनु पर्दछ, कति टाइम उनीहरूले चाहेको जस्तो नहुन सक्छ, नसोचेको जस्तो हुन सक्छ। त्यसैको लागि यहाँनिर उनीहरूको निम्ति जाँच आएको थियो कि उनीहरूलाई माया गरेको परमेश्वरले उनीहरूलाई जाँच गर्नुभएको थियो कि उनीहरू आज्ञाकारी छन् या छैनन्, उनीहरूको हृदयमा परमेश्वरको लागि रेस्पेक्ट छ छैन, उनीहरू परमेश्वरको भनाइलाई मान्छन् या मान्दैनन्। त्यसैको कारणले गर्दाखेरि उहाँले जाँच गर्नुभएको थियो। यस कारण होइन कि उहाँले उनीहरूलाई प्रेम गर्नु हुँदैन थियो र उनीहरूलाई सतावट दिनुहुन्थ्यो, त्यो होइन। उहाँले उनीहरूलाई यति धेरै प्रेम गर्नुहुन्थ्यो, त्यो भएको कारणले गर्दा तयारी बनाउनको लागि पर्खाउनु भयो र जाँच गर्नुभयो। किनभने कतिचोटि हामी पर्खिँदाखेरि हामी प्रेसरमा पर्ने गर्दछौँ, हामी दबाबमा पर्ने गर्दछौँ। के त्यो दबाबमा पनि हामी परमेश्वरलाई त्यही इज्जत, सम्मान, माया, विश्वास देखाउन सक्छौँ या सक्दैनौँ? त्यसै कारणले गर्दाखेरि यहाँनिर उनीहरूको लागि जाँच गरिएको थियो। God used to delay to train us. यहाँनिर भनेको छ, परमेश्वरले पर्खाइ चाहिँ मान्छेलाई ट्रेन गर्नको लागि पनि युज गर्नुहुन्छ। पर्खाइ यो एउटा यस्तो शब्द हो, कति मान्छेलाई मन पर्दैन, जसलाई पनि यो आधुनिक संसारमा त सबै कुरा कम्प्युटरबाट आउँदछ। भाँडाधरि हामीले नेपालमा बस्दाखेरि सुनेको थियौँ, भित्ता जस्तो टिभी हुन्छ अरे, भाँडा पनि सबै मेसिनले धोइदिन्छ अरे भन्दाखेरि हामीलाई छक्क लाग्ने गर्दथ्यो। तर यहाँ आउँदा साँच्चै नै हो रहेछ, सबै आधुनिक, यो आधुनिक संसारमा सबै कुरा ढ्यान्टाड्यान होस् भन्ने, तर सपना यस्तो कुरा हो, त्यो ढ्यान्टाड्यान पुरा हुँदैन। किनभने सपना पुरा हुनुभन्दा अगाडि पहिला ऊ स्ट्रङ हुन आवश्यक छ, ऊ परिपक्व हुन आवश्यक छ, उसले आफूलाई आफूले जाँच्न आवश्यक छ। किनभने जब सपना पुरा हुन्छ नि, ऊ पुरा हुने बित्तिकै ब्याक जाने हो कि उसले त्यसलाई फरवर्ड गर्ने हो, अघि लाने हो, उसलाई पुरा गर्ने हो। त्यो कुरा जाँच्नको लागि चाहिँ ट्रेन पनि गर्न आवश्यक छ। अनि जब सामुएल अगमवक्ता त्यस ठाउँमा आउनुहुन्छ र दाउदलाई खोजिरहनु भएको हुन्छ, त्यतिखेर दाउदको बाउले उसको आफ्नो हट्टाकट्टा राम्रो राम्रो छोराहरू ल्याएर अगाडि देखाउँछ। तर सामुएल अगमवक्तालाई परमेश्वरले भन्नुहुन्छ, यिनीहरू मध्येको कोही होइन, यिनीहरूको बाहिरीको कुरालाई नहेर, तर मैले खोजेको त्यो व्यक्ति हो जसको हृदय राम्रो छ। दाउदको हृदय यति राम्रो थियो जो आफ्नो ज्यानलाई खतरामा पारेर सानो भेडालाई पनि बचाउन ऊ पुगेको थियो। प्रिय, दाउदको कथा तपाईँहरूले पढ्नुभयो भने नि यति चाख लाग्दो र यति दुःखदायी र यति विश्वासको छ नि कुराहरू यहाँनिर। मैले जब पढिरहेको थिएँ, मलाई नि एकदम धेरै कस्तो लाग्ने भयो। मेरो छोरीले जहिले पनि भन्ने गर्थ्यो दाउदको कथा म यस्तो सुनेको बारेमा, अनि उसलाई मलाई पनि त्यति नै धेरै चाख लाग्यो जति उसले हेर्दा उसलाई लागेको थियो। अनि दाउदलाई जो मैले तपाईँलाई भनिसकेँ, 8जना।
छोरामध्येको कान्छो छोरा अनि जो घिनलाग्दो नराम्रो देख्दामा पुड्के हो त्यस्तो थियो। तर पनि परमेश्वरले उसको हृदयलाई देखेर सामुएल अगमवक्तालाई दाउदलाई अभिषेक गर्नुभयो राजा हुनलाई। तर ऊ त्यसै 17 वर्षको उमेरमै ड्यान म त सानैमा युथमै चाहिँ राजा भएँ भनेर कुदेर गद्दीमा बस्न पाएको छैन प्रिय हो। उसले जीवनमा धेरै सङ्घर्ष, कठिनाइहरू, स्ट्रगल्सहरू पुरा गरेर मात्रै उसले आफ्नो गद्दीमा बस्न पाएको छ। त्यो गद्दी कस्तो थियो अनि उसले के के भएर गयो त भन्नुहुन्छ नि, सामुएल 30 वर्षको हुँदा मात्रै ऊ गद्दीमा बस्न पाएको छ प्रिय हो। अनि 17 वर्ष र 30 वर्षको बिचमा 13 वर्ष ग्याप छ। 13 वर्ष चाहिँ दाउदले के गर्यो होला त? 13 वर्ष दाउदले धेरै सङ्घर्षहरू गरेको छ, धेरै अचम्मको कुराहरू गरेको छ। त्यही कुराले चाहिँ उसलाई एउटा स्ट्रङ र विश्वासयोग्य व्यक्ति बनाएको छ जो परमेश्वरले चाहेको जस्तो। दाउद सोलोमन राजाको एउटा ज्वाइँ पनि थियो, तर पनि सोलोमन राजा दाउदको पछि हात धोएर पछि परेको थियो। कुकुरलाई जसरी हामी देख्ने बित्तिकै कतिले हामी नेपालमा मार्न खोज्थ्यौँ या के गर्न खोज्थ्यौँ, त्यसरी नै दाउदलाई पनि सोलोमन राजाले देख्ने बित्तिकै मार्ने अधिकार दिएको थियो। तर पनि ऊ आफ्नो ससुरा ज्वाइँ उनीहरूको सम्बन्ध त्यस्तो थियो। तर पनि जब दाउदले असल असल काम प्रभुमा भएर गर्दै गयो नि, तब मानिसहरूले दाउदको बारेमा धेरै असल असल कुरा गर्न थाले र साउल राजा आरिस गर्न थाल्यो। त्यतिकै त्यतिकै उसले नराम्रो नराम्रो कुराहरूलाई के अरे योजना बनाएर दाउदलाई मार्न खोज्यो। जब दाउदलाई मार्न खोज्यो नि, उसले कहिले जति नै कोसिस गर्दा कति नै उसले चाहे तापनि उसले मार्न सकेन। किन प्रिय थाहा छ? किनभने उसलाई त 17 वर्षको हुँदा नै परमेश्वरले चुन्नु भएको थियो, त्यही पनि राजा हुनलाई भने आमाको गर्भमा नै उसलाई त ठुलो व्यक्ति बन्नलाई चुन्नु भइसकेको थियो भने त्यो भिन्दै कुरा हो। कसैले उसलाई देखेन ऊ राजा हुनको लायकको, तर परमेश्वरले देख्नुभयो। त्यसरी नै हामी मध्ये पनि परमेश्वरले हामीलाई कमजोर देख्नु हुँदैन। मानिसले देख्ला, आज तपाईँलाई भात पकाउन नजान्ने देख्ला, एजुकेटेड नदेख्ला, राम्रो नदेख्ला, बुद्धिमानी नदेख्ला, तर परमेश्वरले सबैभन्दा महान तपाईँहरूलाई नै देख्नुहुन्छ। किनभने उहाँले हामी मानिसहरूलाई यति धेरै प्रेम गर्नुभयो नि, त्यो प्रेमको कारणले गर्दाखेरि हामी विश्वासयोग्य, हामी कम्प्लिटली राम्रो होस् या नहोस्, तर उहाँ राम्रो भएको कारणले, उहाँ विश्वासयोग्य भएको कारणले हामीलाई राम्रो देख्नुहुन्छ। त्यसरी नै परमेश्वरले दाउदलाई कुनै अवस्थामा पनि मर्न दिनु भएन। ऊ 7 वर्ष त उजाड स्थानमा घरि यहाँ घरि उहाँ, एकदेखि अर्को ठाउँहरू सरिरह्यो, लुकिरह्यो। कतिचोटि त उसको आफ्नो श्रीमतीले पनि, जो नाम हो दाउदको पहिलो पत्नी हुनसक्छ सायद, उसको नाम मिकल थियो, आफ्नो बाउको षड्यन्त्र चाल पाएर उसको आफ्नो बाउले पनि भगाए, श्रीमतीले पनि भगाएको छ। अनि उसको साउल राजाको आफ्नो छोरा जोनाथानले पनि भगाएको छ। किनभने जोनाथान र दाउद चाहिँ एकदमै असल मित्र जस्तो थिए अनि असल मित्र थिए। त्यो भएको कारणले गर्दाखेरि जब उसले पेलिस्टाइनीहरूलाई जितेको हुन्छ, तब साउल राजाले आफ्नो छोरीलाई चाहिँ मिकल, आफ्नो छोरी मिकललाई दाउदलाई दिएको हुन्छ। तर पनि आफ्नो ज्वाइँलाई उसले मार्न खोज्छ, किनभने कसैले पनि आफ्नो गद्दी अर्काले पास चाहँदैन, तर परमेश्वरले चाहनुहुन्छ। किनभने उहाँ निस्वार्थ भावनाले प्रेम गरेर सबैलाई उत्तिने अधिकार दिनुहुने र असल कमजोर व्यक्तिलाई सिंहासनमा बसाउन सक्नुहुने परमेश्वर महान उहाँ हुनुहुन्छ। आउनुहोस् न, हामी ताली मारेर उहाँलाई धन्यवाद दिउँ। तपाईँहरूलाई लाग्दैन? मलाई त लाग्छ, मेरो छोराछोरीहरू गयो असल असल महान काम गर्दछन्, किनभने वचनले यहाँ यसरी भन्दछ, समय आउँछ, पर्खिनु पर्दछ। त्यसको लागि प्रिपेरेसन गर्नको लागि बाबुआमालाई यस धरतीमा परमेश्वरले दिनुभएको छ। नानीहरू चाहिँ युद्धमा उदाएको काँडहरू जस्तो हो भन्दछ। जसको नानी छ उसको नानीले अगमवाणी बोल्छ भन्दछ, तर त्यो हुनुभन्दा अगाडि उसले परमेश्वरको वचन जान्न आवश्यक छ नि। त्यही भएर त अनि आमा बाउलाई यस संसारमा नानीहरूलाई प्रिपेरेसन र ट्रेन गर्नको लागि दिनुभएको हो त। कहिलेकाहीँ हामीले हाम्रो नानीहरूलाई जाँच गरी पठाउँदछौँ। कसरी थाहा छ? म $5 दिन्छु नानी, यो काम गर। त्यो जाँच होइन, जाँचै हो नि त। किनभने त्यो एउटा एक प्रकारको हामीले हाम्रो नानीहरूलाई एउटा कुरा दिएर अर्को गर भन्न खोजेको। परमेश्वरले पनि त हाम्रो विश्वासयोग्य कति छ त्यही मात्रै त हेर्न चाहनुहुन्थ्यो। यो मैले तपाईँहरूलाई त्यसै बताएको यो बाइबलमै छ। यदि तपाईँहरूले पहिलो सामुएल 18को 1देखि लिएर 30सम्म हेर्नुभयो भने तपाईँहरूले पाउनुहुनेछ। म यहाँ पढ्ने छुइनँ, धेरै लामो कथा छ। अनि पहिलो सामुएल 19को 1देखि लिएर 18सम्म पनि तपाईँले पाउनुहुनेछ। तर म पढ्नेछु पहिलो सामुएल 23को 14, कसरी दाउदले आफ्नो के अरे शरीरलाई बचाएको थियो, कसरी ऊ भागेको थियो, ऊ कसरी मरुभूमिमा उसले उसको आफ्नो जीवनलाई बिताएको थियो। आउनुहोस्, हामी खोल्नेछौँ पहिलो सामुएल 23को 14। तपाईँहरू कोहीले पाउनु भने पढिदिन सक्नुहुनेछ।
दाउद उजाड स्थानमा गढीहरू र जीपको मरुभूमिका पहाडहरूमा बसिरहे र शाऊलले तिनलाई दिनदिनै खोज्दथे, तर परमेश्वरले दाउदलाई उनको हातमा सुम्पिदिनु भएन।
हेर्नुहोस् त, ऊ 7 वर्ष त भौतारियो भन्छ, त्यही पनि उजाड स्थानमा। हामी तपाईँ र हामीले एकै दिन पनि बस्न सक्दैन, एक दिन त ठुलो कुरा हो, हामी एक घन्टा पनि बस्न सक्दैनौँ। तर त्यस्तो जग्गामा दाउदलाई थाहा थियो उसको परमेश्वर उसको साथमा हुनुहुन्छ, न ऊ तिर्खाले मर्नेछ, न भोकले मर्नेछ, केहीले पनि मर्ने थिएन, किनभने ऊ निर्धक्क थियो, परमेश्वर उसको साथमा, उसको तर्फमा हुनुहुन्छ भनेर। त्यसै कारण त ऊ जति नै भाग्नु परे तापनि उसले प्रभुलाई त्यागेको छैन, जति नै उसले प्रभुलाई पर्खिनु परे तापनि प्रभुलाई तुच्छ मानेको छैन, जति नै उसले प्रभुलाई पर्खिनु पर्दा पनि प्रभुलाई सरापेको छैन, जति नै उसले आफ्नो सम्बन्धहरूलाई गुमाउनु पर्दा पनि आफ्नो श्रीमतीलाई, आफ्नो घर परिवारलाई गुमाएर एक्लै उजाड स्थानमा बस्नु पर्दाखेरि उसले कहिले पनि निराश र हताश भएको छैन। प्रिय, आज हामी त साँच्चै भन्यो भने एक दिन मिठो खाना पाएनौँ भने आफ्नो श्रीमतीहरूसँग या आफ्नो श्रीमान जसले पकाएको छ गनगन गर्न थाल्छौँ। या आफूले चाहेको जस्तो भएन भने हामी एकदम घरलाई नै उलुट पुलुट बनाइदिन खोज्छौँ। हामी सबैजना राम्रो छैनौँ, म नै त्यसो गर्छु कतिचोटि, किनभने आफूले चाहेको जस्तो भएन भने त्यो जसले पनि गर्छ। तर परमेश्वरमा जसले जरा गाडेको छ नि उसले गरेन यहाँ। यसको मतलब म पनि प्रिपेयर हुँदैछु, म पनि ट्रेन हुँदैछु। मान्छे पर्फेक्ट हुनुको पछि नि ट्रेन, टेस्ट र प्रिपेरेसन हुनैपर्छ। जब यो समयमा भएर जाँदैन नि, त्यो चाहिँ यस्तो रुख हो जो हलक्कै बढ्छ र हुरी बतास आउँदा लडाइँ जान्छ। तर हामी चाहिँ त्यस्तो व्यक्ति हो जो किनारमा रोपिएको रुख जस्तो, जस्तै ऋतुमा पनि फल दिन सक्छ।
Amen.
Instead of the honor and prestige, he was hunted like a dog. सुन्नुभयो, उहाँले इज्जत सम्मान, दाउद जो राजा उनीलाई 17 वर्षमा अभिषेक गरेको थियो, त्यो व्यक्तिले इज्जत र सम्मान पाउनु पर्नेमा जहाँ देख्यो त्यहीँ नै मार्ने अधिकार दिएको थियो। तर परमेश्वरले during those time that he learned the great faithfulness and the mighty power of God. प्रिय हो, जब हामी समस्यामा भएर जाँदछौँ नि, तब नै हामी परमेश्वरको महानतालाई र त्यो शक्तिशाली शक्तिलाई चाल पाउँदछौँ।
Amen.
किन तपाईँहरूलाई थाहा छ, हाम्रो जीवनमा सधैँ असल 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 भयो भने नि हामी कोही पनि नि एकछिन प्रार्थना एक मिनट पनि गर्दैनौँ। तर नि जो मानिस प्रभुमा प्यासा छ र जो मानिसको जीवनमा सतावटहरू आएको छ नि, ऊ त्यो सतावटबाट निस्किनको लागि उसले प्रभुको नजिक जाँदछ नि। जब नजिक जाँदछ, उहाँको प्रेम र शक्तिशाली शक्तिलाई देख्दछ उसले। During those years, David learned how to handle the crisis, how to love the enemies, honor the authorities, do justice, love mercy and walk humbly with his God. देख्नुभयो, जब ऊ समस्यामा भएर गयो नि, तब उसले आफ्नो शत्रुलाई कसरी प्रेम गर्ने, हरेक कठिनाइलाई, हरेक सङ्कष्टलाई कसरी समाधान गर्ने, हरेक उच्चमा बसेका मानिसहरूलाई कसरी सम्मान गर्ने, परमेश्वरको प्रेम र कृपा के हो र परमेश्वरमा विनम्र हुनु भनेको के हो, उसले प्रभुसँग भएरै जान्यो। तर ऊ यसो आराममा बस्नु थियो भने जति त्यहाँ जानेको थियो नि, उसले एक भाग पनि जान्दैन थियो, किनभने उसले मौकै पाउँदैन थियो। प्रिय हो, Exactly what made David so great during this region. जब ऊ गद्दीमा बस्नेवाला थियो नि, त्योभन्दा अगाडि ऊ सबै कुराहरूमा पास गरेर, उत्तीर्ण भएर, ऊ ट्रेन भएर, ऊ सबै कुराहरूमा प्रिपेयर भएर ऊ गद्दीमा बस्न लायकको थियो। त्यतिखेर सबैजना मानिसहरूले त्यहाँ त्यतिखेर भनेको छ, he is the extraordinary king भनेको छ, जहाँ कहिले कुनै किङहरू न आजसम्म न पहिला थियो, जो न बाइबलको कुनै उयसमा यीशु बाहेक कोही पनि थिएन त्यतिखेर। पुरानो नियमको सबैभन्दा असल राजा त्यो दाउद हो, किनभने ऊ कृपाले भरिएको, दयाले भरिएको, सम्मानले भरिएको र कठिनाइमा कसरी बाहिर आउनुपर्छ उसले जान्दथ्यो। ऊ बुद्धिमानी थियो, डराउँदैन थियो, ऊ हरेक कुराहरूमा एकदम निर्धक्क साथ प्रभुमा विश्वास गर्दथ्यो। त्यही कारणले ऊ यति यति धेरै एक्स्ट्राअर्डिनरी व्यक्ति बन्न पुगेको छ। किनभने ऊ जब राजा बन्यो नि, तब पनि उसले David was secure. David secure was not in his little and the power as a king, but it was the very strength rooted to God goodness and the justice to an extraordinary degree. ऊ आफ्नो राजाको गद्दी पाउनु अगाडि उसले त्यति सबै कुरा चाल पाइसक्यो, तर पाइसकेपछि पनि उसले बोस्टिङ गरेन। एकदम हो म त राजा भएँ, सबैभन्दा महान राजा भएँ भनेर उसले बोस्टिङ गरेन, घमण्ड गरेन। उसले घमण्ड गरेन, के अरे म राजा भएँ अब मलाई प्रभु चाहिँदैन भनेर उसले घमण्ड गरेन। उसले जे कुरा सिक्यो नि त्यसले अझै पनि ऊ राजा हुँदा पनि उसलाई के बताउँदैछ, 70 वर्ष अर्डिनेसन गरेको तर 30 वर्षमा गएर राजा बन्यो, 13 वर्ष यति दुःख पायो, तर पनि त्यो दुःखको बादमा ऊ यस्तो राजा बन्यो। राजा बनिसकेपछि नि उसले आफ्नो शक्तिमा, आफ्नो राजा भएको त्यो कम्ती अधिकारमा, पावरमा घमण्ड गरेन। अझै पनि उसले आफ्नो विश्वासको जरा प्रभुमा, उहाँको विश्वास योग्यतामा नै बनाइरहेको, ताकि आउँदोवाला दिनमा उसले अझै असल तरिकाले परमेश्वरको महिमा गर्न सकोस् भनेर। जब उसले यो गरे नि, तब यहाँनिर भजन सङ्ग्रह लेखिएको छ। प्रिय हो, तपाईँहरूले भजन सङ्ग्रह पढ्नुभयो भने इच एन्ड एभ्री वर्ड पढौँ पढौँ लाग्दछ, किनभने त्यो दुःखमा पनि थियो, कष्टमा पनि थियो, तर कष्टबाट कसरी निस्किने त्यो पनि देखाएको छ। यहाँनिर दाउदलाई यसरी भनिएको छ, कोही एउटा महान व्यक्तिले लेख्नु भएको रहेछ, त्यही भएर मैले यहाँ टिपेको छु। He counted on the God's help as naturally as he breathed the oxygen. म तपाईँहरूलाई थाहा छैन यो कसरी बुझाउँ, तर तपाईँहरूले बुझ्नेले बुझिसक्नुभयो। जसरी हामी सास लिँदाखेरि कसैलाई पनि हामीले सोच्नु पर्दैन अक्सिजन लिनको लागि। हामीलाई थाहा छ यो सबै कुराको रचनाकार परमेश्वर हुनुहुन्छ, तर पनि सास फेर्नको लागि प्रत्येक सेकेन्ड तपाईँहरूले प्रार्थना गर्नु परेको छैन, प्रभु म अब सास लिन्छु, मलाई अक्सिजन दिनुहोस् भनेर प्रार्थना गर्नु परेको छैन। त्यसरी नै ऊ निर्धक्क भएको छ, परमेश्वरको निगाह, प्रभुको सहायता ऊप्रति छ भनेर नै ऊ निर्धक्क भएछ। जसरी हामी सास फेर्दा निर्धक्क हुन्छौँ, त्यसरी नै ऊ परमेश्वरको सहायतामा निर्धक्क छ। प्रिय हो, यो सबै कुरा भएर नै उसले साँच्चै नै ऊ राजगद्दी पाएको थियो। उसलाई ढिलो भएको थियो, उसले पर्खिनु परेको थियो, तर उसको जीवनमा गनगन, उसको जीवनमा स्वार्थीपन, उसको जीवनमा आफैमा बस्टिङ गर्ने, घमण्ड गर्ने त्यो कुरा भएन। तर यहाँ अझै मानिसहरूलाई उसले प्रेरणा दिएको छ भजन सङ्ग्रहद्वारा, जहाँ उसले जहिले प्रत्येक कुरामा प्रभुको नामलाई उचालेको छ। यदि तपाईँहरूले भजन सङ्ग्रह 34 पढ्नुभयो भने त्यहाँ तपाईँहरूले पाउनुहुन्छ कि परमेश्वरलाई दाउदले कसरी उचालेको छ भन्ने बारेमा। I can trust God no matter what. उसले जस्तो परिस्थितिमा पनि परमेश्वरलाई विश्वास गर्यो, जस्तो परिस्थितिमा पनि, या दुख्दा होस् या कराउँदा होस्, चाहे भोकाउँदा होस्, चाहे दुःखमा पर्दा होस्, उसले हरेक कुराहरूमा प्रभुलाई विश्वास गरे। म तपाईँको माझमा भजन सङ्ग्रह 44 को 5, 44 को 5देखि लिएर 8सम्म पढ्न चाहन्छु। तपाईँहरू यदि कसैले पाउनुभयो भने पढ्न सक्नुहुनेछ। भजन सङ्ग्रह 44 को 5देखि लिएर 8सम्म। अनि 44 को 5देखि 8।
तपाईँद्वारा हामी आफ्ना विरोधीहरूलाई पछाडि धपाउँछौँ, हाम्रा विरुद्धमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुचल्दछौँ। आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तलवारले मलाई विजय दिँदैन। तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। परमेश्वरमा नै हामी निरन्तर गर्व गर्छौँ र सदा तपाईँकै नाउँको प्रशंसा गर्नेछौँ।
आमेन। असल आश्चर्य, सबै कुरा हामी जब असल असल बन्दछौँ नि, मानिसहरूले हामीबाट असलै चिज देख्ने गर्दछ। कति तपाईँको परिवारमा परमेश्वर नपाएको होला, कति पाएर उनीहरू सेवकाईमा आएको होला। समय लाग्छ, किनभने परमेश्वरले तपाईँलाई तयार गर्दै हुनुहुन्छ, तपाईँको घर परिवारलाई तयार गर्नलाई। त्यसै कारणले जब हामी असल बन्छौँ तब परमेश्वरको समय